कांग्रेस र कम्युनिस्टले बिराएको गलत बाटोबाट अगाडि हिँड्ने प्रयास गर्यो भने प्रचण्ड ओली देउवालाई 20 वर्ष लागेको थियो भाग्नलाई, यिनीहरूलाई 5 वर्ष पनि लाग्दैन।
राजा ज्ञानेन्द्रले मलाई आन्दोलन गर्न पैसा दिएन भन्ने मान्छे तपाईँ हो कि होइन? मसँग
नेता भन्ने। नेता भनेर देशमा आएर अहिले भागेर हिँड्ने हलबाट लाज हुँदैन? किन देश सेवा गर्दा?
राजाको नाममा
दलालहरू होसियार, धर्मनिरपेक्ष होसियार, दलालीहरू होसियार,
पञ्चहरू होसियार, पञ्चहरू होसियार।
दिनेशलाई कल गर्ने।
होइन, सही हो कि किन नबोल्ने? गाई बेच्ने कमल थापा।
प्रमुख अतिथिज्यूले बोल्नुहुन्छ, त्यसपछि उहाँले बोलेको पनि कुरालाई चाहिँ बेस मानेर तपाईहरूले एकछिन सुन्नु न। प्रमुख अतिथिले पनि बोलेको कुरालाई अहिलेको करेन्ट सिचुएसनमा पोलिटिकल चाहिँ नि हामीहरूको एउटा विषम पेन्डामिक सिचुएसनलाई पनि उहाँले चाहिँ नि एड्रेस गरेर बोलिदिनुहुन्छ। त्यसपछि तपाईहरूले कुन व्यक्तिलाई चाहिँ तपाईँले प्रश्न गर्न चाहनुहुन्छ हामी प्रश्न लिनेछौँ र म ढिला नगरिकन पोडियममा बोलाउन चाहन्छु पूर्व प्रधानमन्त्री श्री कमल थापाज्यू, पूर्व प्रधानमन्त्री।
धेरै धेरै धन्यवाद डाक्टर सुन्दर सिंह बोहराज्यू। यस कार्यक्रमका सभापति तथा पृथ्वी पथ प्रतिष्ठानका प्रमुख व्यक्तित्व, श्रद्धेय भरत बस्नेतज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू र यहाँ उपस्थित आदरणीय महिला तथा सज्जनवृन्द, आजको यो अत्यन्तै महत्त्वपूर्ण विचार गोष्ठीमा उपस्थित हुने विद्वानहरूका कुराहरू सुन्ने र आफूलाई मनमा लागेका केही कुराहरू यहाँहरू समक्ष निवेदन गर्ने अवसर दिनुभएकोमा म पृथ्वी पथ प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु। पृथ्वी पथ प्रतिष्ठान नामैले पनि हामी सबैलाई गौरवान्वित बनाउने एउटा संस्था र अवधारणाको रूपमा मैले महसुस गरेको छु। आजको विचार गोष्ठीको निमित्त वैदिक सनातन हिन्दू अधिराज्य नेपाल रहेको छ र ब्यानरमा राष्ट्र निर्माता श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश पनि समावेश रहेको छ। नेपाल भनेको असली हिन्दुस्थाना रहेछ, आफ्ना आफ्ना कुल धर्म थामी खानु। राष्ट्र निर्माताको थुप्रै दिव्य उपदेशहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण उपदेश रहेको छ। वास्तवमा बडा महाराजा अधिराजबाट नेपालको भौगोलिक एकीकरण हुनुभन्दा अगाडिदेखि नै नेपाल असली रूपमा सनातन धर्मावलम्बी हिन्दूहरूको, बुद्धिस्टहरूको वासस्थान रहेको थियो। सृष्टिको प्रारम्भदेखि नै, प्राचीन कालदेखि नै नेपाल मण्डल वा यो अहिलेको आधुनिक नेपालको भूमि सदैव सनातन धर्म, संस्कृति र परम्पराबाट अनुप्राणित रहँदै आएको छ। हामी सबैलाई थाहा छ, जसमा हामी गौरव गर्दछौँ कि नेपाल दक्षिण एसियाकै सबैभन्दा जेठो देश हो, स्वतन्त्र देश हो। विश्वका महान धर्महरू हिन्दू धर्म, बौद्ध धर्मको उद्गम स्थल यही पवित्र भूमि हो। किराँत धर्म र संस्कृतिको पनि यही भूमिबाट प्रादुर्भाव हुँदै गयो। राजर्षि जनक र सीता माता प्रकटीकरणको भूमि पनि नेपाल नै हो। नेपालको जनकपुर त्यसको निमित्त विश्वमा नै चिनिन्छ। भगवान बुद्धको जन्मभूमि पनि नेपाल हो। यसरी प्राचीन कालदेखि नै नेपाल एउटा अलग पहिचानका साथ कायम रहँदै आयो। इतिहासका विभिन्न कालखण्डहरूमा नेपालको वैभव र सम्पन्नता विश्व प्रसिद्ध रहेको थियो। आधुनिक नेपालको निर्माणसँगै पछिल्लो कालखण्डमा मुस्लिमहरू पनि नेपालमा आए, इसाईहरू पनि नेपालमा आए। अहिले हामी सबैसँग सहकार्य गरेर परस्पर सद्भाव कायम राखेर बसिराखेका छौँ। किनभने यो परस्पर सद्भाव र सहकार्य हामीलाई हाम्रो वैदिक सनातन मूल्य र मान्यताले सिकाएको। नेपाल त्यो भूमि हो जहाँबाट प्राचीन कालमा यही हिमालयको काखमा बसेर ऋषि मुनिहरूले वेद उपनिषदको संकलन र रचना गरे। पूर्वीय दर्शन र सनातन वैदिक सभ्यताको मुहान पनि नेपाल। आज संसारमा हामी नेपाली भनेर चिनिन्छ। त्यो नेपाली भन्ने पहिचान कुनै राजनीतिक व्यवस्था, कुनै विद्वानले सिर्जना गरेको होइन। सृष्टिको प्रारम्भदेखि नै कायम रहँदै आएको रीति थिति स्थिति परम्पराको जगमा हाम्रो नेपाली पहिचान बनेको छ र यो विश्वमा विशिष्ट र मौलिक छ। अघि भिक्षु आनन्दले पनि त्यसमा प्रकाश पार्नु भएको छ। 2500 वर्षदेखि त यद्यपि वैदिक काल त्योभन्दा अगाडि छ, तर बुद्धको जन्म भएर बौद्ध धर्म विकसित भइसकेपछि पनि नेपालमा हिन्दू, बुद्धिस्ट, किराँतहरूको बीचको सहकार्यबाट एउटा मौलिक पहिचान बनेको छ। अहिले नै हेर्नुहोस् न, हामी को हिन्दू को बुद्धिस्ट आपसमा अङ्कमाल गरेर भगवान पशुपतिनाथको दर्शन गर्न जान्छ, हलेसी महादेव जान्छ। हामी को हिन्दू को बुद्धिस्ट भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा गएर बुद्ध प्रति आस्था र आफ्नो सम्मान प्रकट गर्दछ। यो सम्मिश्रणबाट एउटा अलग पहिचान बनेको छ। यो मौलिक छ। यो नेपालको जुन संस्कृतिको म तपाईहरुसँग कुरा गरिराखेको छु, यो विश्वमा अन्त छैन। भारतमा हिन्दुत्वको अवधारणा प्रबल छ, हामी पनि हिन्दू धर्मावलम्बी हौँ, तर हाम्रो सनातन धर्म र संस्कृतिको जुन हिन्दू, बुद्धिस्ट, किराँतको एउटा सम्मिश्रणबाट जुन अवधारणा बनेको छ, यो संसारमै नेपालको एउटा मौलिक पहिचान हो। यो हिन्दू राष्ट्र भन्ने कुरा वास्तवमा नेपाल हिजो पनि प्राचीन कालदेखि हिन्दू राष्ट्र थियो, आज पनि छ र भोलि पनि रहन्छ। संविधानमा हिन्दू भन्ने शब्द लेख्ने प्रचलन आएको त 2015 सालपछि। 2015 सालको संविधानमा पहिलो पटक हिन्दू भन्ने शब्द प्रयोग भयो। त्यसपछि 19 सालको संविधानमा हिन्दू अधिराज्य कायम भयो। त्यसपछि 47 सालको संविधानमा त्यही मान्यतालाई निरन्तरता दिइयो। संविधानमा रहेर पनि नरहेर पनि हामी हिन्दू राष्ट्र हौँ र हिन्दू राष्ट्र रहिरहनेछौँ। खालि हाम्रो चिन्ताको र चासोको विषय के हो भने यो हाम्रो मौलिक संस्कृतिमाथि, सनातन धर्ममाथि केही वर्ष यता योजनाबद्ध र सङ्गठित रूपमा आक्रमण हुँदैछ।
हाम्रो सनातन धर्म, संस्कृति र परम्परालाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति स्थापित गर्ने प्रयास हुँदैछ। त्यसले हाम्रो नेपालको मौलिक पहिचान र अस्तित्वलाई सङ्कटमा पार्दैछ। सनातन धर्म र संस्कृति हाम्रो पहिचानको साथसाथै हाम्रो राष्ट्रिय एकताको पनि आधार। हामी चाहे मधेसमा बसौँ, चाहे पहाडमा बसौँ, चाहे हिमालमा बसौँ, चाहे हामी धोती लगाउँ, चाहे टोपी लगाउँ, चाहे मैथिली भोजपुरी बोलौँ, चाहे नेवारी नेपाली तामाङ भाषा बोलौँ, हामीहरूका साझा भगवान छ, साझा परम्परा र संस्कृति छ। यसले गर्दा हामी सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध गरेको छ। यो एकताको सूत्रलाई, यो एकताको धागोलाई चुडाउने प्रयास भइराखेको छ। केही वर्ष यता मात्रै लोभ लालच र प्रलोभन देखाएर, भ्रम सिर्जना गरेर लाखौंको संख्यामा धर्म परिवर्तन गराउने काम भइराखेको छ। 2007 सालभन्दा अघि औँलामा मात्रै गन्न सक्ने इसाई धर्मावलम्बीहरू थिए। मेरो इसाई धर्मावलम्बी वा इसाई धर्मप्रति वा प्रभु येशूप्रति कुनै वितृष्णा छैन, कुनै असम्मान छैन। म सम्मान नै गर्छु सबै धर्म र सबै धर्मका भगवानप्रति, तर योजनाबद्ध र सङ्गठित रूपमा हाम्रो सनातन धर्म र संस्कृतिमाथि आक्रमण भएको कुरा हामी सहन सक्दैनौँ। 2007 सालमा औँलामा गन्न सक्ने नेपालले आतिथ्यता प्रदान गरेर शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गर्नको निमित्त केही इसाईहरू ल्याएकोमा अहिले लाखौंको संख्यामा धर्म परिवर्तन गराइएको छ, इसाईकरण गरिएको छ। अहिले नै नेपालको तेस्रो ठुलो धर्म किराँतहरूभन्दा इसाई बढी भइसके। यही रफ्तारमा धर्म परिवर्तन हुँदै जाने हो भने केही वर्षपछि बुद्धिस्टहरू पनि अल्पसंख्यकमा पर्छन् र पचासौं वर्ष पछाडि यही रफ्तारमा जाने हो भने त हामी हिन्दूहरू पनि अल्पसंख्यकमा पर्न सक्दछ। यो हाम्रो चिन्ता र चासोको विषय। हामी सबैसँग मिलेर बस्न तयार छौँ, किनभने हाम्रो संस्कृतिको, हाम्रो सनातन धर्मको मूल मन्त्रै त्यही हो। ऋग्वेदले हामीलाई सिकाएको छ 5000 वर्ष अगाडि, एकम सत विप्रहा बहुधा वदन्ति। सत्य एउटै छ, सत्यलाई प्राप्त गर्ने बाटो मात्र फरक छ। त्यस कारणले गर्दाखेरि सत्य भनेको भगवान, भगवान प्राप्त गर्ने बाटो मात्र फरक छ भन्ने मान्यतामा हुर्केको हुनाले हामी सबैसँग मिलेर बस्न सक्दछौँ। तर हाम्रो अस्तित्वलाई नै समाप्त पार्ने काम हुन थाल्यो भने त्यसले विग्रह उत्पन्न गर्छ। अहिले मुसलमानहरूको संख्या पनि अप्रत्याशित रूपमा बढेर गएको छ। म यही काठमाडौँमा जन्मेको, आजभन्दा 20-30 वर्ष अगाडि रत्नपार्क घण्टाघरको छेउमा रहेको मस्जिदमा शुक्रबार 500-700 जति मुसलमानहरू सबै काठमाडौँबाट जम्मा हुन्थे। अहिले हरेक शुक्रबार दसौँ हजारको संख्यामा त्यहाँ भिड लाग्ने गरेको छ। तराई मधेस क्षेत्रमा मदरासा र मुस्लिमहरूको संख्या तीव्र रूपले बढेर गएको छ। हामीले बुझेसम्म धर्मान्तरणमा मुस्लिमहरू अगाडि भएको देखिन्न, एकाध अपवाद बाहेक। तर कहाँबाट आइराखेका छ, कसले पठाइराखेका छ, यसको पछाडिको मकसद के छ? काहीँ यसको पछाडि नेपाल भारत सम्बन्धमा खलल पुर्याउने उद्देश्य पो छ कि नेपालभित्री अस्थिरता र अराजकता सिर्जना गर्ने पो छ कि? यो हाम्रो चिन्ता र चासोको विषय हो। आज मलाई खुसी लाग्यो जब हाम्रो नरेन्द्रजीले भन्नुभयो नेपालीहरू अब उठ्नु पर्यो, काउन्टर रिभोल्युसन गर्नु पर्यो, हरेक घर घरबाट अर्जुन पैदा हुनु पर्यो। उहाँले यो भनिरहँदाखेरि मलाई जति खुसी लाग्यो, अलिकति केही समय अघिको इतिहासका बारेमा पनि उहाँलाई बताउन मन लाग्यो। आज हामीले जुन दुःख पाइराखेका छौँ, जुन काउन्टर रिभोल्युसनको कुरा तपाईँ गरिराख्नु भएको छ, I hope you understand what I'm trying to say.
No.
You don't understand. Should I speak in English for few minutes so that he can understand that? Okay? What I'm trying to say is, when you say that there is a need of counter-revolution, each and every household should produce Arjuna. That's very good. But what we are suffering today, I'm glad that now there has been real, I understand that there has been realization. At least, I don't know what is the government policy of the government of India, but at least at the public level, at the intellectual level, there seems to be some realization. Because what we are suffering today, to some extent, it is the creation of the then government of India. The then government of India, the 12 point Bharat Bude Samajdari भनेर जुन भन्छौँ नि हामी, the 12 point agreement between the then Maoist, the terrorist Maoist and the 7 political parties was the creation. The agreement was signed in New Delhi under the auspices of the then government, facilitation of the then government. The then foreign minister has very proudly at that time, we have seen in the television that he had said that we, at least now we have brought the Maoist and the 7 political parties in one platform. That 12-point agreement was the precipitating factor that eventually abolished the institution of monarchy and Hindu identity of Nepal. Nowhere in the political agitation, the street agitation, none of the Nepalese people have ever raised the abolition of Hindu identity. But the first attack was made on the Hindu identity within 3 weeks of the completion of, after the ending of the agitation, the first attack was made and unconstitutionally Nepal's Hindu identity was removed from the constitution. And eventually, the monarchy was also abolished. I'm glad that at least at your level, there has been some realization that that was a mistake. Because you are asking for a counter-revolution for the establishment, re-establishment of Hindu identity. I would like to request you to at least represent this feeling of Nepalese population to the present government and the leadership of India. See, because what we are now see, it is not only that identity has been abolished or the institution of monarchy has been, we are passing through the most difficult time in the history of Nepal. All the mess, all the crisis that has, the root is there. That is the root cause of the present crisis. उहाँमा त्यो महसुस हुनु निश्चय पनि खुसीको कुरा। यद्यपि नेपालमा कस्तो व्यवस्था राख्ने त्यो नितान्त नेपालीहरूको निर्णयको कुरा हो, त्यो हाम्रो नेपालीहरूको सार्वभौम अधिकारको कुरा हो। नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू अधिराज्य बनाउने, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने सबैको सद्भावको हामी स्वागत गर्दछौँ। तर अन्ततः त्यसको निर्णय नेपाली जनताले नै गर्नुपर्छ, नेपालका राजनैतिक दलहरूले गर्नुपर्छ।
म धेरै लामो समय लिन चाहन्न। अहिले नयाँ सरकार गठन भएको छ, अत्यन्तै शक्तिशाली, झन्डै 2/3 बहुमतको सरकार गठन भएको छ। सरकारको बारेमा अहिले म कुनै टीका टिप्पणी गर्न चाहन्न, यो राजनीतिक फोरम पनि होइन। राम्रै काम गर्न खोजिराख्नु भएको छ, राम्रो काम गरुन्जेल हामी सबै नेपाली जनताको साथ रहन्छ। अहिले जनताले परिवर्तन खोजेका हुन्। त्यही परिवर्तनको चाहनाको अभिव्यक्ति जनताले भदौ 23 र 24 र चुनावको मतदानबाट गरेका हुन्। जनताले 2062-63 को राजनैतिक परिवर्तनपछि स्थापित मार्गचित्र र अवधारणाबाट परिवर्तन खोजेका हुन्। त्यो मार्गचित्र र अवधारणाले खडा गरेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजेका हुन्। दुर्भाग्यवश हिन्दू राष्ट्र चाहने, राज संस्था चाहनेहरूले बाटो बिराएको कारणले गर्दा, आपसमा एकता नभएको कारणले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले भोट हाले। राजावादी हिन्दूवादीहरूले ठिक बाटोबाट हिँडेको भए र एकता भएको भए रासोपाको ठाउँमा अहिले राष्ट्रवादी शक्तिहरू संसदमा अत्यधिक बहुमतमा पुग्थे। किनभने जनताले परिवर्तन खोजेका थिए। त्यो परिवर्तन केवल व्यक्तिको मात्र होइन, अनुहारमा परिवर्तन मात्र होइन, जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजेका हुन्। जनताले हिन्दू राष्ट्र खोजेका हुन्, जनताले राजा सहितको प्रजातन्त्र खोजेका हुन्। तर त्यसको मूल संवाहक भरपर्दो शक्ति बन्न नसकेको र जनताको विश्वास जित्न नसकेको हुनाले अहिले संक्रमणको रूपमा नयाँ शक्ति देखा परिराखेको छ। नयाँ शक्तिलाई हाम्रो शुभकामना छ। नयाँ शक्तिका धेरै एजेन्डाहरूमध्ये संविधान संशोधन पनि रहेको छ। अब यो संविधानको संशोधन गर्ने भनेको केवल फुलस्टप र कमा परिवर्तन गर्ने वा केही तपसिलका व्यवस्था प्रावधानहरूमा मात्रै परिवर्तन गर्ने होइन। नेपालमा स्थायी शान्ति चाहने हो भने, राजनीतिक स्थिरता चाहने हो भने, सुशासन कायम गरेर आर्थिक समृद्धि कायम गर्ने हो भने मूलभूत मान्यताहरूमै परिवर्तन गर्नु पर्दछ। राजादेखि सबै विचार र शक्ति अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र हामीले स्थापना गर्न सक्नु पर्दछ। सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता दिँदै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्नु पर्दछ। यो मूलभूत जगमा सुशासनको माध्यमबाट आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढ्यौँ भने मलाई लाग्दछ देशले चाँडै नै फड्को मार्न सक्दछ। यो एउटा ऐतिहासिक अवसर देशले पाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहमा केही गरौँ भन्ने हुटहुटी भएको रहेको मैले पाएको छु। तब केवल तपसिलका कुरा गरेर केही समयको निमित्त समस्या समाधान गर्न सकिएला, तर दीर्घकालीन रूपमा त्यो समाधान हुँदैन। संविधान संशोधन गर्ने क्रममा म अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, जनताको अभिमत बुझ्नुहोस्। त्यसको निमित्त जनमत सङ्ग्रह गरिरहनु पर्दैन। मैले अहिले नै जनमत सङ्ग्रह गर्नुहोस् भनेको होइन। संविधान निर्माण गर्दाखेरि तपाईहरुले बिर्सनु भएको म सम्झाउन चाहन्छु। संविधान सभाको सदस्य भएको नाताले मलाई त्यसको राम्ररी याद छ। संविधान निर्माण गर्ने अन्तिम बेलामा देशभरि सुझाव सङ्कलन गरिएको थियो।
होइन? र त्यो सुझाव सङ्कलन गर्दाखेरि 90%, मोर देन 90% नेपाली जनताले हिन्दू राष्ट्रको पक्षमा आफ्नो सुझाव दिएका छन्। त्यो सुझावको चाहिँ बाकसलाई खोल्ने कामै भएन तत्कालीन चाहिँ राजनैतिक नेतृत्वले, किन उनीहरू त पूर्व माइन्डसेटबाट आएका थिए। अहिले पनि मलाई लाग्छ त्यो संसद भवन बानेश्वर जले तापनि त्यो सुझावहरूको बोरा सिंहदरबारको संसद भवनमा अहिले पनि छ जस्तो मलाई लाग्छ। अहिले जुन सुझाव सङ्कलन गर्ने भनेर बहस पत्र तयार गर्ने कार्यदल बनेको छ, त्यो कार्यदललाई त्यो बेलाको संविधान निर्माणको सुझाव पत्र हेर्नको लागि मात्र म अनुरोध गर्न चाहन्छु। ठिक छ, यदि त्यसलाई तपाईँहरू चाहनुहुन्न भने टोली बनाएर मेची महाकाली जानुहोस्, सके 753 पालिकामा जानुहोस्, नभए पनि हरेक जिल्लामा जानुहोस् र जनतालाई सोध्नुहोस् तपाईँ कस्तो परिवर्तन चाहन्छन्। मलाई लाग्छ अत्यधिक जनताले राजा र हिन्दू राष्ट्र चाहन्छन्। यदि साँच्चै नै जनमत अनुसार परिवर्तन गर्न चाहने हो भने यो एउटा ऐतिहासिक अवसर हो। बालेन्द्र शाह 36 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको छ। इतिहास निर्माण गरेर सधैँको निमित्त आफ्नो ठाउँ सुरक्षित गर्ने अवसर बालेन्द्र शाहलाई छ। त्यो हिम्मत देखाउनुहोस्। मलाई लाग्छ यो आजको विचार गोष्ठीले त्यसतर्फ जनतालाई पनि सरकारलाई पनि घचघच्याउनेछ। करिब 8-9 महिना त हामीले यही आन्दोलन, चुनाव, सरकार गठन आदि इत्यादिमा व्यतीत गर्यौं। यो समयमा हामीले हिन्दू अधिराज्यको पुनर्स्थापनाको विषय पनि अलि बिर्सेको हो कि जस्तो भएको थियो। आज पृथ्वी प्रतिष्ठानले यो विचार गोष्ठीको आयोजना गरेर फेरि त्यो विषयलाई सेन्सिटाइज गरेको छ। र अब मलाई लाग्छ यस्तै संस्थाहरूबाट, कुनै एउटा राजनैतिक दलभन्दा पनि मलाई लाग्छ यस्तै संस्थाहरूको आयोजनामा सबै हिन्दूवादी र राजावादीहरूलाई एक ढिक्का गरेर सरकारलाई आग्रह गरौँ, संविधानमा संशोधन गरेर सबै दलहरू सहमत। अहिले त मलाई लाग्छ यो सरकारले आँट्ने हो भने अब समस्या छैन, किनभने काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले त अब योभन्दा बढी के बुझ्ने, कति चाहिँ बुझ्ने। आफैले लिएर आएको उत्कृष्ट व्यवस्थाको असफलताको कारणले गर्दाखेरि भाग्नुपर्ने अवस्था उहाँहरूले सिर्जना गर्नुभयो। त्यो हामीले अरूले सिर्जना गरे हो र त्यो उहाँहरूले नै बनाएको व्यवस्थाको असफलताको बोझले त्यसलाई बोक्न नसकेर कोही हेलिकप्टर चढेर कोही चाहिँ सेनाको चाहिँ ब्यारेकमा लुकेर बस्नुपर्ने अवस्था सिर्जना गर्नुभयो। योभन्दा बढी अब के हुन्छ? मलाई लाग्छ उहाँहरूले यो कुरा पक्कै पनि महसुस गर्नुभएको छ। खालि भन्न सक्नुहुन्न, किनभने अब हिजो अस्ति त्यसको पक्षमा धेरै वकालत गरेको अहिले भन्दाखेरि उहाँहरूलाई अप्ठ्यारो होला। तर अहिलेको सरकारले आँट्ने हो भने, किनभने यो सरकार सबै किसिमको विचारधाराबाट निरपेक्ष रहेको छ भन्ने अहिलेसम्म हामीलाई लागेको छ। अब यसले पनि यही काङ्ग्रेस र कम्युनिस्टले बिराएको गलत बाटोबाट अगाडि हिँड्ने प्रयास गर्यो भने प्रचण्ड ओली देउवालाई 20 वर्ष लागेको थियो भाग्नलाई, यिनीहरूलाई 5 वर्ष पनि लाग्दैन त्यही गलत बाटोबाट हिँड्ने हो भने। त्यसैले समयमा सचेत रहनुहोस्। मलाई लाग्छ यो विचार गोष्ठीले त्यसतर्फ सबैको ध्यान आकर्षण गर्नेछ र क्रमिक रूपमा यसलाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउँ। मलाई आज यो कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएकोमा म हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
साथीहरूले प्रश्न पनि गर्ने भन्नुभएको छ, त्यही भएर ड्यासमा आसीन भएका वक्ताहरूलाई बसिदिनको लागि पनि अनुरोध गर्दछु, केही समय पर्खिदिनको लागि।
राजाको आस्था बोकेर आउनु भएको छ, त्योभन्दा उहाँहरूसँग कुनै पनि ठुलो आस्था छैन। यो देशको मूल जड भनेकै राजा हो। राजा ल्याउन, राजा सहितको हिन्दू बौद्ध किराँत सहितको धर्म ल्याउन खोज्दै हुनुहुन्छ कि मात्र तपाईँको हिन्दू अधिराज्य मात्र कायम गर्न खोज्नुहुन्छ? त्यो एउटा प्रश्न सर्वप्रथम। हामीलाई यदि हामीलाई राजा बिना कुनै पनि कुराको मान्य छैन। यो देश चलाउन, यो राष्ट्र जोगाउन, नेपाली जनताको धर्म जोगाउनलाई राजा चाहिन्छ। लिपुलेख, लिपियाधुरा र कालापानी पनि हाम्रै नै हो। धर्मप्रति भन्दा नि धर्म जोगाउने हिन्दू सरकार तपाईँहरूको शरणार्थीप्रति राजा महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहले चाहिँ सबैभन्दा पहिला सुरु सहयोग गरिदिनुहोस्। र कमल थापाज्यूलाई म एउटा फेरि अर्को सुझाव चाहिँ दिन चाहन्छु। हिजोको दिनमा तपाईँको एउटा कुर्सी ढल्दै गर्दाखेरि दरबारको बेइज्जत गरेर हिँड्ने तपाईँ आज फेरि हिन्दू धर्मलाई एकता भन्दै राष्ट्र नैतिकताले गर्दै हुनुहुन्छ। तपाईँ हिजो एमालेमा गएर टिकट लिएर चुनाव उठेको मान्छे हो। तपाईँले त राजाको नाम बेच्ने, राजाप्रति आस्था राख्ने जनताप्रति तपाईँ कलङ्क लगाउने नम्बर एक पात्र।
हिजो तपाईँलाई भेट्दै गर्दाखेरि राजा ज्ञानेन्द्रले मलाई आन्दोलन गर्न पैसा दिएन भन्ने मान्छे तपाईँ हो कि होइन? मसँग यो सभामुखले माइक काटे जस्तो भयो नि त।
देशको नामले नेता भन्ने आलु नेताहरू नेता भनेर देशमा आएर अहिले भागेर हिँड्ने हलबाट लाज हुँदैन। किन देश सेवा गर्दा?
राजाको नाममा।
दलालहरू होसियार, धर्मनिरपेक्ष होसियार, दलालीहरू होसियार, पञ्चहरू होसियार,
दिनेश सरलाई कल गर्ने।
अहिले सही
कि किन नबोल्ने? गाई बेच्ने कमल थापा त्यही त हो त अनि।